मान्य श्री रत्नदेवी गुरुङ।
सम्माननीय सभामुख महोदय, देवानी संहिता विधेयक 2071मा पहिले व्यवस्था गरिएको इच्छापत्र 19 वर्षपछि लागू हुने व्यवस्था सही थिएन, किनभने 19 वर्षपछिको जिम्मेवारी यस सदनले लिन सक्दैन। महिलाहरूले ज्यादै सङ्घर्ष गरी पैतृक सम्पत्तिमा अधिकार प्राप्त गरिसकेका छन्। महिलाहरूले घरेलु हिंसाबाट पीडित भएको कारण स्वआर्जनमा इच्छापत्रको आवश्यकता महसुस गरे। सभामुख महोदय, पैतृक सम्पत्तिमा अधिकार र इच्छापत्र दुवै एकैसाथ लागू हुन सक्दैन। कानुनी रूपमा यो एक अर्कोसित बाजिन जान्छ। पछिका दिनमा इच्छापत्र उप अझ बढी बहस हुनुपर्छ, यसलाई अझ बढी अध्ययनका विषय बनाउनुपर्छ र जुन जुन देशहरूमा इच्छापत्र लागू भएको छन् ती देशहरूमा यसका सकारात्मक र नकारात्मक दुवै विषयलाई अध्ययन गर्न आवश्यक भएकोले हालको लागि देवानी संहिता विधेयक पारित हुनुपर्छ। धन्यवाद।